यो मेरो चाहना हो। इन्डस्ट्रीमा नयाँ छु, नेपाली इन्डस्ट्रीमा छिरेको 3 वर्ष भयो। दुईवटा फिल्म, यो मेरो तेस्रो film, hopefully third time lucky. तर यो कुरा अगाडि केही भन्नुभन्दा अगाडि म मेरो यहाँ भएको कास्ट र मेरो अरू नभएको कास्टहरू र मेरो क्रुहरूलाई हामीले जसरी यो 30-40 दिनमा कसरी दुःख गरेर सुटिङ गरेको, 3चोटि बारीले सेट पकाइ पकाइ खिचेको सेटमा चाहिँ उहाँहरू नभएको यो फिल्म बन्दै बन्दैन थियो। त्यही भएर एकचोटि उहाँहरूको लागि ठुलो ताली दिनु होला एकचोटि। नरेश दाई, अब के भन्ने थिएँ त्यति होला।
अहिले क्वेसनहरू आउँछ। ओके, त्रिचु कुरा सुरु गरौँ यतैबाट।
नमस्ते सबैलाई। ट्रेलर हेरिहाल्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो? अरू त मैले के भन्ने र, मेरो धेरै छैन भन्नु नै। Thank you.
त्रिचुलाई कता कता ट्रेलरमा म चाहिँ देखिनँ भन्ने पनि लाग्यो के भयो? त्यो त छैन नि, छैन। तर दिनेश दाई अर्कै लुक्समा देखिनु भएको छ दाई है। अघि भाइहरूले पनि कुरा गर्दै थियो अब दाईका कुरा।
पोस्टरमा कि ट्रेलरमा?
दाई ट्रेलरमा त दाईको आवाज सुरुमा आइहाल्यो।
धन्यवाद। हामी आवाजको खेती गर्ने भएको हुनाले आवाज आयो र त्यो आवाजले नै काम गर्छ। यो चलचित्रमा खेल्ने मौका पाएँ, नयाँ धेरै कुराहरू सिक्ने पनि मौका पाएँ, त्यसको लागि धन्यवाद छ। यो चलचित्रको सम्पूर्ण कास्ट एन्ड क्रु, खास गरिकन विजय लामा दाईको अपियरेन्स र कसैको पनि हरेकको जुन गेटअप छ त्यो बबालै छ। कविता एउटा अन्डररेटेड कलाकार हो, एकदम चर्चा भएको तर कलाकारितामा अन्डररेटेड भएको चलचित्र उद्योगले नगरेको हो भन्ने मलाई लागिरहेको थियो र म जहिले पनि उहाँको वेल विसर हो। तपाईँ फुल प्याकेज हो, त्यो प्याकेज र कसैले तपाईँलाई चलचित्रको पर्दामा एक्सप्लोइट गरिदिन सकेका थिएन। प्रोभाब्ली एक्लो वान will do that र नेपाली सिनेमाले एउटा त्यस्तो कलाकार पाउनेछ। अरू सबै साथीहरू प्रदीपदेखि सबैजनाले राम्ररी काम गर्नुभएको छ, दुःखसहित काम गर्नुभएको छ, सिनेमाटोग्राफर काम राम्रो छ। अनि मैले पनि एउटा रोल गर्ने मौका पाएको छु, द्रोणको रोल हो त्यो। त्यो रोल चाहिँ सेकेन्डमा चाहिँ म मेन होइन त, अनि त्यो छ। त्यस कारण मैले उहाँले पोस्टरमा आएन भन्दा मैले एउटा भनिदिएको चाहिँ होइन। तर पनि मलाई एउटा नयाँ तरिकाको चिज गर्न अनि फेरि होइन डायलगहरू को कतिपय कुराहरू चाहिँ उहाँले मलाई सिकाउनु भयो, त्यो सिक्ने मौका पनि।
अलिक नर्भस भएन, तर त्यस्तो भन्नु त केही पनि छैन। प्रदीप शाही सरलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, मलाई विश्वास गरिदिनु भएकोमा हजुरको एक्लो मुभीमा, र एकदमै खुसी छु हाम्रो एक्लो मुभीमा। अनि एकदमै दिग्गज कलाकारहरूसँग काम गर्नु पाएँ होइन, अनि फर the first टाइमै इन्डस्ट्रीको सुपरस्टारसँग पेयरअप हुन पाएको छु। अनि मेरो भएको अब के भन्ने यसलाई, अब I'm very nervous to, सोचेको थिएन प्रदीप खड्का सरसँग डेब्यू गर्छु भनेर। र साथसाथै इन्डस्ट्रीको दिग्गज कलाकार हाम्रो आदरणीय विजय लामा सर अनि हाम्रो दिनेश केसी सरदेखि लगायत हाम्रो बेनिसाजी हुनुहुन्छ, एकदमै ट्यालेन्टेड, र दिया दिदीलाई म मिस गरिरहेको छु। सबैजनासँग स्क्रिन सेयर गर्ने मौका पाएँ अनि मलाई एकदमै फ्यामिली जसरी ट्रिट गरिदिनु भयो, धेरै कुरा सिक्न पाएँ, स्पेसली विजय सरबाट सुटिङको टाइममा भयो, अनि हाम्रो दिनेश डिसी सरबाट एकदमै धेरै मैले अझ यो काम गर्ने भन्दा पनि सिक्ने मौका पाएको छु यसमा होइन। अनि एकदमै मलाई आफ्नै फ्यामिली जसरी लिइदिनु भयो, सिकाइदिनु भयो, एक्सेप्ट गर्नुभयो। सो I'm very grateful. अब बाँकी कुराहरू चाहिँ कोसिस गरेको छु मैले, अब हेरौँ अडियन्सको रियाक्सन के कस्तो आउँछ। आशा छ हजुरहरूले साथ दिनुहुन्छ होला भनेर।
जहाँसम्म लाग्छ हामीले ट्रेलरले नै धेरै कुरा बोलिसकेको छ, तर एउटा कुरा म के यसमा एड गर्न चाहन्छु भने हामीले साँच्चै नै बेग्लै धारको चलचित्रमा अभिनय गरेका हौँ र यो प्रस्तुति पनि बेग्लै धारको छ भन्दा म गल्ती हुन्न। र आज यसरी यहाँ उभिन पाउँदा म एकदम नर्भस हुनै नहुने मान्छे म खास। यतिका लामो समय झनै 4.5 दशक भइसक्यो चलचित्र जगतमा प्रवेश गरेको। म 18 वर्षको थिएँ आदर्श नारीको नायक भएर आउँदाखेरि। मेरो आफ्नै बाउले बनाउनु भएको चलचित्रमा कुनै अर्को नायक हुनुहुन्थ्यो, केही कारणवश उहाँ नभएको हुनाले मैले प्रवेश गरेको थिएँ। अनि त्यो चलचित्रमा म विमान चालक भएर छिरेँ।
र मेरो रियल लाइफमा पनि म विमान चालकै भएर अहिले बसिरहेको छु। यो भन्नु खोजेको भने फेरि त्यस्तै बुढो भएर म बस्छु भने होइन। तर कुरो कस्तो छ भनेदेखिलाई प्रदीप शाहीको मैले कुरा राख्नै पर्छ यहाँ भाइको। आजभन्दा झन्डै 4 वर्ष 5 वर्ष अगाडि कुरो होला, युट्युब यसो हेरिरहेको थिएँ, नेपाली सिनेमाको ट्रेलर हो कि के हो थाहा छैन, फरेन मुभी हो क्या अरे, 1915 कि ए गोर्खा बिनिथ the bravery भन्ने एउटा ट्रेलर हेरेँ मैले। हेर्ने बित्तिकै त्यो त कस्तो नेपाली चलचित्र रहेछ, मलाई यस्तो मन पऱ्यो, म यो मान्छेसँग चाहिँ काम गर्छु है, मलाई।
सँग माफी माग्न चाहन्छु, समयभन्दा अलिकति ढिला आएँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको रियाक्सन पनि हामीले महसुस गर्न पाइसक्यौँ, एकदमै राम्रो रियाक्सन आयो। आज चाहिँ विजय सरले भने जस्तै म पनि नर्भस छु, किन हो पनि थाहा छैन है। सो यो मुभीको कुरा गर्दाखेरि मैले पनि फर्स्टमा कुनै मुभी हेर्न जाँदाखेरि गोर्खाज बिनिथ the ब्रेभरीको ट्रेलर हेरेको थिएँ, मैले भनि पनि सकेँ उहाँलाई। सो नेपाली सेटिङमा नेपाली स्टोरीमा कस्तो हलिउडले फिल्म बनाएछ, को रहेछ त डिरेक्टर भनेर हेरेको त पछि त प्रदीप शाही हो, नेपालीले नै बनाउनु भएको रहेछ भन्ने भयो। अनि त्यस पश्चात चाहिँ मैले उहाँको कामलाई चाहिँ फलो गरिरहेको थिएँ, तर सोसियल मिडियामा चाहिँ फलो गरेको थिइनँ। तर एउटा संयोगवश हामी कुनै प्रोग्राममा भेट भयौँ र मैले त्यहाँ नै उहाँलाई कम्प्लिमेन्ट पनि दिएँ। त्यसपछि चाहिँ उहाँले यो प्रोजेक्ट गर्दै हुनुहुँदो रहेछ र यसमा चाहिँ महारानीको क्विन माराको क्यारेक्टर, अब महारानीको क्यारेक्टर त धेरै गरिसकेको थिएँ, यो चाहिँ अलिकति फरक लाग्यो मलाई। र साथसाथै यसमा अब प्रदीप पनि जोडिनु भएको थियो, विजय सर अलरेडी जोडिनु भएको थियो, कविता पनि अलरेडी जोडिसकेको थियो, त्रिचुजी हुनुहुन्थ्यो, दिनेश सर, होइन, सबैजना हुँदाखेरि चाहिँ ओके समथिङ केही एक्साइटिङ नै हुन्छ। साथसाथै उहाँले पहिला गरेको काम पनि हेरेको कारणले गर्दाखेरि चाहिँ नयाँ केही नेपाली फिल्म इन्डस्ट्रीको लागि चाहिँ हुनसक्छ, यसमा चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ म जोडिएँ। र आज ट्रेलर हेरिसक्दाखेरि चाहिँ एकदमै प्राउड फिल भएको छ, जस्तो हामीले इमेजिन गरेको थियो त्यस्तै नै आएको छ। आशा छ हजुरहरूको साथ र सहयोग पाउनेछौँ। यो रिलिज अब ज्यान फर्स्टमा पुस 17 गते हुँदैछ, हजुरहरूको साथ र सहयोगको अपेक्षा गर्छु। Thank you.
धेरै धेरै धन्यवाद र अझ बढी सफलता र खुसी मिलोस् बेनिसालाई शुभकामना। अबका लागि superstar Pradeep Khadka.
Thank you so much दाई, नरेश दाई, सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। म यो फिल्मसँग झन्डै झन्डै नजोडिने नजोडिने जस्तो भइसकेको थियो, फेरि जोडिन पुगेँ होइन। हाम्रो अनुप सर, अनुप भट्टराई फरक कोणले चाहिँ मलाई यो फिल्मको लागि धेरै भन्नुभएको थियो, यो ठिक छ, यो ठिक छ। प्रदीप शाही मैले त्यतिखेर खासै उहाँलाई त्यति नोटिस गरेको थिइनँ। उहाँले एकदम खतरा हलिउड नेपाली फिल्मलाई चाहिँ हलिउड पुऱ्याउने डिरेक्टर हुनुहुन्छ, फिल्म गर्नुपर्छ भने हुनुहुन्थ्यो। अनि मैले अलिकति त्यसमा त्यति धेरै इन्ट्रेस्ट पनि दिइरहेको थिइनँ, तर पनि अब त्यही हो, डेस्टिनी, भाग्यको कुरा भनौँ होइन, इभेन्चुली म फिल्ममा जोडिन पाएँ। अनि जस्तै यो फिल्म चाहिँ धेरै एङ्गलबाट स्पेसल छ। दिनेश सरसँग मैले जे जे सिकेँ टिभीमा हुँदाखेरि फर्स्ट टाइम स्क्रिन सेयर गर्न पाएँ। अनि फिल्ममा फेरि हामीहरू ठ्याक्कै टिचर र ट्रेनीको रोलमै छौँ होइन। सरले मलाई सिकाउनुहुन्छ, तर म अलिक बदमास छु त्यहाँनिर फिल्ममा, रियल लाइफमा चाहिँ ज्ञानी छु होइन। अनि कविता, बेनिसा दुईजनासँग मैले फर्स्ट टाइम काम गरेँ, तर चिन्जान थियो पहिल्यैदेखि, एकदमै रमाइलो भयो, एकदमै राम्रो भयो। विजय सरसँग त एकदमै खालको राम्रो बोन्डिङ भएको छ। सरलाई मैले धेरै अगाडिदेखि फलो गरिरहेको थिएँ। सरले भन्नुभएको जस्तो 40 वर्ष भइसक्यो रहेछ फिल्म इन्डस्ट्रीमा होइन। अनि त्यो एनर्जी, त्यो इन्थुजियाजम अहिलेसम्म पनि छ। यो फिल्म चाहिँ उहाँले डेब्यू फिल्म जसरी नै मेहनत गर्नुहुन्छ क्या, त्यो इन्थुजियाजम देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ, त्यो डेडिकेसन देख्दाखेरि। प्रदीप साईको कुरा गर्न पर्दाखेरि चाहिँ प्रायः अब यो फिल्म पनि प्रदीपकै फिल्म हो, तर यो प्रदीप खड्काको फिल्म होइन, यो प्रदीप शाहीको फिल्म हो होइन। यो फिल्म इभेन्चुली हामी सबैजनालाई जे देखाउनु भएको छ त्यो उहाँकै क्रेडिट हो। अघि उहाँले भन्नुभएको जस्तो नेपाली फिल्मलाई हलिउड लाने नि हलिउडलाई नेपालमा ल्याउने भन्नुको सेन्स चाहिँ सायद त्यहाँको प्रोडक्सन हाउसले इन्भेस्ट गर्ने होला, हाम्रो टेक्निसियनलाई ट्रस्ट गर्ने होला, हाम्रो क्रिएटिभ हेड्सहरूलाई विश्वास गर्ने होला, हामी जस्तो आर्टिस्टलाई एक्सपोजर दिने होला होइन, त्यो सम्भव छ है। अनि जस्तै हामीले कतै कुरा गरेको थियौँ, बाबु दाइसँग मेरो फर्स्ट टाइम नै हो काम गरेको, त एकदमै राम्रो एक्सपिरियन्स भयो। ठ्याक्कै नरेश दाइले भन्नुभएको जस्तो उहाँको काम चाहिँ बोल्छ, आर्टिस्टको काम पनि बोलिरहेको छ, तर म पनि बोलिरहेको छु। अनि मेरो पोइन्ट चाहिँ के हो भनेदेखि एक्लोलाई चाहिँ अलिकति हेर्ने पर्सेप्सन चाहिँ अलिकति सेट गर्नुपर्छ जस्तो लाग्छ। जस्तै ओपनिङ यति।